हेलो नमस्ते, म रमेश। तपाईँहरूले खाना खानुभयो? मैले त अघि नै खाइसकेँ। आज गुन्द्रुकको झोलसँग मकैको भात सराम सराम मुसेर खाएको, कस्तो मजा आयो, पेटै टन्न भइरहेछ। तपाईँहरूले के खानुभयो? साँच्ची तपाईँहरू कति धेरैजनाले मेरो भिडियो हेर्नुभयो है, मलाई कति धेरै माया गरिदिनु भयो, मलाई त चर्चित बनाइदिनु भयो तपाईँहरूले। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आज चाहिँ म तपाईँहरूलाई भकारो सोरेको भिडियो देखाउँछु। गाउँघरका मान्छे
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सीताको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने अनुले भने चाहिँ साथीहरू रमेशलाई भने एकदमै सबैजना मान्छेले चिनोस् भनेर भिडियो खिचेर युट्युबमा हालिदिएका छन् भने साथीहरू, र त्यहाँबाट आएको पैसा पनि रमेशलाई नै हुन्छ भनेर सोचेर भने साथीहरू अनुले यतिसम्म गरेका छन्। र साथीहरू भिडियो बनाउनु भनेपछि फेरि रमेश पनि एकदमै रमाइलो मान्दा रहेछन् साथीहरू। के अब साथीहरू के हुन्छ त यहाँनिर हेरौँ एकैछिन।
थाहा हुन्छ भकारो भने के हो भनेर, कामै यही गर्नुपर्छ दिनरात। तर सहरका मान्छेहरूलाई थाहा हुँदैन नि त, त्यही भएर देखाएको है, नरिसाउनु होला। तपाईँलाई थाहा छ गोबरको कति धेरै महत्त्व छ नि। गोबरले त हाम्रो गाउँघरमा यो माटोको घरहरूमा लिप्न मिल्छ। अब सहरमा पो पक्काको घर हुन्छ, लिप्न मिल्दैन। हामी त गोबरले नै घर लिप्ने हो, कस्तो राम्रो हुन्छ। अनि गोबर छ नि मल बन्छ। यो मल बनिसकेपछि चाहिँ हामीले बारीमा लगेर हाल्छौँ, खेतमा हाल्छौँ। त्यही भएर त अन्न बाली सप्रिन्छ, कति धेरै अन्न फल्छ। अनि त्यो अन्न तपाईँहरूले खाने हो। त्यहाँबाट अब तपाईँहरूलाई म भकारो सोरेर देखाउँछु है। यहाँ गोबरको
साथीहरू रमेश अर्काको घरमा काम गर्दै भए पनि साथीहरू त्यो काम चाहिँ कसरी गरिन्छ सबै कुरा भने भिडियोमा प्रष्ट तरिकाले भनेर बुझाएर बोलिरहेछन् भने साथीहरू। तर यसरी भिडियो बनाएको साथीहरू रमेशका बाआमालाई मन पर्दैन, घरबेटी बाआमालाई साथीहरू। र यता भने अनु भने एकदम राम्रो मनको मान्छे हुन्छन्, त्यो भिडियो खिचेको सबै भने युट्युबमा हालिदिन्छन् साथीहरू। यसरी नै युट्युबमा हालेर भाइरल भएर साथीहरू एक दिन रमेश पक्कै पनि ठुलो मान्छे बन्नेछन् झैँ लाग्छ हामीलाई।
छ। अब यसलाई चाहिँ यहाँ हेर्नु त, आहा मलाई त गोबरको नि कस्तो मिठो बास्ना आउँछ भाइ। यसलाई चाहिँ यसरी मलखादमा राख्ने, अनि मलखादमा राखेपछि यो कुहिन्छ, अनि कुहिएपछि मल बन्छ, अनि बल्ल यसलाई लगेर खेतबारीमा छर्ने, राख्ने, अन्नबालीमा हाल्ने, अनि अन्नबाली सप्रिन्छ। अब यो भकारो सोरिसकेपछि घाँस काट्न जान्छु। अनि घाँस काटेर ल्याइसकेपछि तपाईँको गाईलाई कुँडो बनाएर खुवाउनु छ। अनि गाईलाई कुँडो बनाएर खुवाइसकेपछि एकछिन गएर आलु खान्छु। अनि त्यसपछि मेरो प्यारी सुभद्रा काकीलाई भेट्न जान्छु।
होइन, के गरिरहेको छ काम नगरिकन?
ए गाईको गोबरको कति धेरै महत्त्व छ भनेर
साथीहरू यता भने रमेशको घरबेटी आमा आइपुगेका छन् साथीहरू। अब भने किन आइपुगे त कतै रमेशलाई गाली गर्ने त होइन साथीहरू, तर जे जस्तै भिडियो बनाउँदै भने आफ्नो काम त गरिरहेको छ नि रमेशले। अब के हुन्छ यहाँनिर हेरौँ एकैछिन।
मेरो भिडियो हेर्ने साथीहरूलाई भनिरहेको नि आमा। यता देखाउनु त आउनु, उहाँ चाहिँ केसरी आमा, म सानैदेखि उहाँहरूकै घरमा बस्छु। कति धेरै धनी हुनुहुन्छ, यो घर बारी सबै उहाँहरूको हो। केसरी आमा, मेरो भिडियो हेर्ने साथीहरूलाई तपाईँको तर्फबाट के भनिदिनु न,
ए के भन्ने हो र, मलाई के पनि भन्न आउँदैन भयो।
जे भने पनि हुन्छ के भनिदिनु न।
भन्नु न माइजू। तँ धेरै त्यो एक्लो रुखमा गएर त्यो रुखलाई अँगालो मारेर मकै बारीमा बसेर धेरै भिडियो मात्रै बनाउने होइन। अनि त्यो सुभद्रा काकीकोमा गएर सुभद्रा काकी सुभद्रा काकी गरेर उसकै मात्रै घरको काम गर्ने होइन, हाम्रो घरको पनि काम धेरै गर्नु पर्यो भन्न चाहन्छु।
ओ my God साथीहरू, रमेशको आमालाई त आफ्नै कामको बारेमा मात्रै टेन्सन रहेछ साथीहरू। वास्तवमा भन्नुपर्दा अब भने रमेशको फ्रेन्डहरूले रमेशका घरबेटी आमालाई भने चाहिँ के भनेर चाहिँ कमेन्ट गर्छन् त साथीहरू, के लाग्छ र तपाईँहरू पनि कमेन्ट गर्नुहोला है त।
तपाईँले पनि मेरो भिडियोहरू हेरिसक्नुभयो?
अब यसो छ्यास्स देखाए मात्रै हो।
बाब्रे, कति बाटी मान्छे हुनुहुँदो रहेछ, भिडियो हेरेर पनि नभन्नु भएको है तपाईँले। अब त्यसो भएदेखि ल मेरो भिडियो हेर्ने सबै साथीहरूलाई लाइक, सेयर, सब्सक्राइबर गरिदिनु पनि भन्नु पर्यो। त्यसो भए तपाईँले
लाइक सेयर के रे आउँदैन
सब्सक्राइबर
साथीहरू अलिक बुढी मान्छे हुनुहुन्छ, अलिक नआएको होला। र भने अब भने साथीहरू रमेशको जिन्दगीको पनि सुख आउला कि भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू अब भने तर त्यत्तिकै रिस पनि गरिरहेका छन् घनश्याम आमाले भने। साथीहरू घनश्याम बा र घनश्याम आमाले भने रमेशले अन्त काम गरेको र यस्तो काम गरेको भिडियो बनाएको काम कदापि पनि मन पराउँदैनन्। उनीहरूले त चाहेको हुन्छ कि मेरै काम गरिदियोस्, मेरै बारीको खेतबारीको काम गरिदियोस् भनेर सोचेका हुन्छन् साथीहरू। र रमेशले गरी पनि रहेका छन् साथीहरू। अब भने आधा जिन्दगी त घनश्याम र घनश्याम आमाको घरमै बिताइसके, अब बाँकी जिन्दगी पनि के रमेशले यहीँ बिताउँछन् कि कहाँ बिताउँछन् त साथीहरू, विचार गरौँ।
भन्नु मलाई।
भन्नु न, सब्सक्राइबर, सेयर, subscriber गरिदिनु भन्नु।
लाइक सेयर सब्सक्राइब गरिदिनु है यसको भिडियोलाई। अब भयो होइन, ल जा घाँस काट्नु जा, कस्तो भकायो होला।
अबको मेरो भिडियो घाँस काट्न गएको ठाउँमा बनाएर देखाउँछु है साथीहरू। आजको लागि यति नै, बाई बाई, नमस्ते, I love you भयो।
साथीहरू पक्कै पनि रमेश भिडियो बनाउनु एकदम सिपालु छन् साथीहरू। र भने पक्कै पनि यो भिडियोले पनि मिलियन भ्युज ल्याउँछ भन्ने आशा छ साथीहरू। र हाम्रो भिडियोलाई पनि लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।
काट्नुभयो भान्जी भिडियो?
अँ, काटेँ माइजू।
आमा, तपाईँलाई मेरो भिडियोमा बोलेर कस्तो लाग्यो?
यस्तो लाग्यो, कस्तो लाग्यो?
ओ my God साथीहरू, मिठो बोलेको त भिडियोको अगाडिको लागि मात्र रहेछ साथी। भिडियो अफ गरिसकेपछि त साथीहरू कस्तो व्यवहार देखाएर गए घनश्याम मामाले साथीहरू। अब के हुन्छ त, अब कतै रमेशलाई अप्ठ्यारो त पर्ने होइन।